बजारतर्फको एक साप्ताहिक यात्रा। बजार भनेको मार्केट, तर्फको भनेको टु भयो, टु द मार्केट भनेको बजारतर्फको, एक भनेको अ, साप्ताहिक भनेको विकेन्ड, वक भनेको यहाँ यात्रा अथवा हिँडाइ। अब बुबा र छोराको बिचमा संवाद हुँदैछ, कुराकानी हुँदैछ। अब बुबाले के भनेका छन्? बुबाले होइन, सन छोराले के भन्छन् त? बुबा हजुर कहाँ जाँदै हुनुहुन्छ? Dad, where are you going? बुबा भनेको ड्याड, अब बुबालाई त हजुर नै भन्नु पऱ्यो, त्यसो भएको हुनाले हजुर यहाँ आयो। कहाँ भनेको वेयर, आर भनेको छ होइन, हुनुहुन्छ, आर भनेको हुनुहुन्छ, यु भनेको हजुर, गोइङ भनेको जाँदै। यस्तो प्रकारले यहाँ प्रश्न बनाइएको छ, लास्टमा क्वेसन मार्क छ। यस्तो प्रकारले के भयो त? बुबा हजुर कहाँ जाँदै हुनुहुन्छ भनेर छोराले सोध्छ, Dad, where are you going? अब फादरले भन्छन्, बुबाले के भन्छन्? म केही ताजा तरकारीहरू किन्न बजार जाँदैछु, अर्थात् I am going to the market to buy some fresh vegetables. म भनेको आई, अनि एम भनेको छु, यो प्रेजेन्ट कन्टिन्युअस भयो, लगातार वर्तमानकाल। गोइङ भनेको जाँदै, टु द मार्केट भनेको बजार, टु बाई भनेको किन्न, सम भनेको केही, फ्रेस भनेको ताजा, भेजिटेबल्स भनेको तरकारीहरू। यस्तो प्रकारले सबैलाई मिलाउँदाखेरि म केही ताजा तरकारीहरू किन्न बजार जाँदैछु। I am going to the market to buy some fresh vegetables. त्यसपछि फेरि सनको पालो आयो। Wait, I also want to come with you. पर्खनुहोस्, म पनि हजुरसँग आउन चाहन्छु। पर्खनुहोस् भनेको वेट, मको लागि आई भयो, अल्सो भनेको पनि भयो, हजुरसँग भनेको हजुरसँग, सँग भनेको विथ, यु भनेको हजुर, कम भनेको टु कम भनेको आउन, वान्ट भनेको चाहन्छु। यस्तो प्रकारले के भयो त? Wait, I also want to come with you. पर्खनुहोस्, म पनि हजुरसँग आउन चाहन्छु। त्यस्तै प्रकारले अब फादरको पालो आयो। Do you have any free time right now? भन्नुको अर्थ के तिमीसँग अहिले फुर्सदको समय छ? यो केमा छ त? सिम्पल प्रेजेन्टमा छ। सामान्य वर्तमानकालमा हामीले डु अथवा डजको, डु अथवा डज हेल्पिङ भर्बको हामीले प्रयोग गर्दछौँ सामान्य वर्तमानमा क्वेसन बनाउँदाखेरि। यो सामान्य वर्तमानको क्वेसन भएको हुनाले अब हामीले डु अथवा डज लगाउनुपर्छ। यो सामान्य वर्तमान भयो होइन। डु यु हेभ, अब युसँग डु लाग्छ, डज लाग्दैन। त्यसो भएको हुनाले सबैभन्दा पहिला यो सिम्पल प्रेजेन्ट भएको हुनाले डु हेल्पिङ भर्ब लगाउनु पऱ्यो, डु अथवा डज। यहाँ डु लाग्छ किनभने यु छ, युसँग लगाउनु पर्ने भएको हुनाले सुरुमै डु लगाउनु पऱ्यो। Do you have, do you have भनेको समय छ, तिमीसँग समय छ भनेको, तिमीसँग यु हेभ, यु हेभ भनेको तिमीसँग, ह्याभले सँग भन्ने अर्थ दिन्छ। डु यु हेभ, डुले के भन्ने अर्थ पनि दियो, यहाँ छ भन्ने अर्थ पनि। डु यु हेभ भनेको के तिमीसँग छ भनेको। डु यु हेभले के अर्थ दियो? के तिमीसँग छ भन्ने अर्थ दियो। सँग छ भनेको यु हेभ, तिमीसँग छ भनेको यु हेभ। डु लगाएपछि क्वेसन भयो, डु यु हेभ के तिमीसँग छ, के छ? Any free time right now, any के तिमीसँग कुनै भन्ने आउँछ कि। फ्री टाइम भनेको फुर्सदको समय, राइट नाउ अहिले भर्खरै, नाउ भनेको अहिले, राइट नाउ भनेको अहिले भर्खरै, के तिमीसँग अहिले भर्खरै फुर्सदको समय छ, खाली समय छ भनेको। Do you have any free time right now, के तिमीसँग अहिले फुर्सदको समय छ। त्यस्तै प्रकारले अब सनको पालो आयो। Yes, I am not doing anything important at the moment. हजुर, म अहिले त्यस्तो केही महत्त्वपूर्ण काम गरिरहेको छैन। यो प्रेजेन्ट कन्टिन्युसमा छ, लगातार वर्तमान कालमा छ। यस, यस भनेको हजुर, अनि के भयो त? आई भनेको म, एम नट डुइङ, डुइङ भनेको गरिरहेको, एम नट, एम भनेको एम नट भनेको छैन, एम भनेको छु, नट लगाइदिएपछि छैन भयो। एम नट, आई भनेको म, एम नट भनेको छैन, डुइङ भनेको गरिरहेको, एनिथिङ भनेको केही पनि, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, एट द मोमेन्ट भनेको अहिले, यो क्षणमा, एट द मोमेन्ट भनेको यो क्षणमा अथवा अहिले। So yes, I am not doing anything important at the moment. हजुर, म अहिले त्यस्तो केही महत्त्वपूर्ण कार्य गरिरहेको छैन। त्यस्तै प्रकारले अब फादरको पालो आयो। Okay, pack your bag quickly because the bus arrives in 10 minutes. यसको अर्थ हुन्छ आफ्नो झोला चाँडै तयार पार किनभने बस 10 मिनटमा आउँछ। ओके भनेको हुन्छ, ठिक छ भनेको। प्याक भनेको तयार गर, प्याक गर भनेको, झोला प्याक गर भनेको तयार पार। प्याक योर ब्याग भनेको झोला तयार पार अथवा प्याक गर, प्याक गर। प्याक योर ब्याग भनेको यो झोला तयार पार, प्याक गर। क्विकली, क्विकली भनेको चाँडै, बिकज भनेको किनभने, द बस, बस भइहाल्यो, 10 मिनटमा भनेको इन 10 मिनट्स, इन भनेकोमा 10 भने 10 मिनट्स भनेको 10 मिनट भइहाल्यो। अराइभ्स भनेको आउँछ होइन। यो अराइभको पछाडि एस किन लाग्यो? सिम्पल प्रेजेन्टमा यदि कुनै एउटा वस्तु छ भने, यदि कुनै एउटा वस्तु अथवा व्यक्ति छ भने यो भर्बको पछाडि एस अथवा इएस लाग्छ सिम्पल प्रेजेन्टमा। यो सिम्पल प्रेजेन्ट टेन्स हो, आउँछ, जान्छ, खान्छ, बस्छ भन्नेमा। अब बस आउँछ भन्दाखेरि यो एक वचन भएको हुनाले, सिङ्गुलर भएको हुनाले यो अराइभको पछाडि के लाग्यो त? एस लाग्यो। यस्तो प्रकारले के भयो त? Okay, pack your bag quickly because the bus arrives in 10 minutes. हुन्छ, आफ्नो झोला चाँडै तयार पार किनभने 10 मिनटमा बस 10 मिनटमा आउँछ। अब फेरि सनको पालो आयो। I am looking for my shoes right now. म अहिले मेरो जुत्ता खोज्दैछु। आई भनेको म होइन, एम भनेको छु, खोज्दै भनेको लुकिङ फर। यो लुकिङसँग फर सँगै हो, यो लुक र फर अलग होइन। यो लुक र फर मिलेर लुकसँग फर सँगै आयो भने, लुक र फरलाई यदि हामीले कम्बाइन गरेर अर्थ निकाल्न खोज्यौँ भने, कम्बाइन गऱ्यौँ भने लुक फर भनेको खोज्नु हो, हेर्नु होइन। लुक मात्रै आयो भने हेर्नु हो होइन। लुकसँग फर आयो, लुक फर भनेको खोज्नु, लुकिङ फर भनेको खोज्दै, एम भनेको छु, मेरो भनेको माई, सुज भनेको जुत्ता होइन। राइट नाउ भनेको अहिले भर्खरै, राइट नाउ अहिले नै भनेको, नाउ भनेको अहिले, राइट भनेको नै, अहिले नै भन्नाले अहिले भर्खरै भन्नु खोजेको, अहिले भर्खरै। I'm looking for my shoes right now, म अहिले भर्खरै मेरो जुत्ता खोज्दैछु। त्यसपछि फेरि फादरको पालो आयो। They always sit near the front door, ती सधैँ ढोका नजिकै हुन्छन्। दे भनेको ती, तिनीहरू, अलवेज भनेको सधैँ, सिट भनेको यहाँ हुन्छन् भन्न खोजेको, त्यहीँ नै हुन्छन् भन्न खोजेको। सिट भनेको त्यहीँ नै हुन्छन्, बस्नु होइन कि त्यहीँ नै हुन्छन् भन्ने अर्थमा है यहाँ सिट त्यहीँ नै हुन्छन्। अब यहाँ यो सिट के हो त? भी वान हो। यता दे आएको हुनाले यो सिटको पछाडि एस अथवा एस आउँदैन, त्यसो भएको हुनाले सिट मात्रै छ, यो भी वान हो होइन, हुन्छन् भन्ने सेन्स दियो। नियर भनेको नजिक, द फ्रन्ट डोर भनेको अगाडिको ढोका, फ्रन्ट भनेको अगाडिको, डोर भनेको ढोका। ती सधैँ अगाडिको ढोका नजिकै हुन्छन्। यहाँ ढोका मात्रै भएछ, अगाडिको हुन्छ है, फ्रन्ट भनेको अगाडि हो, फ्रन्ट भनेको अगाडि। ती सधैँ अगाडिको ढोका नजिकै हुन्छन्। त्यस्तै प्रकारले अब सनको पालो आयो। Oh, I see them now and I'm wearing them भन्नाले मैले देखिरहेको छु भन्ने अर्थ आउँछ। I see them भनेको सी भनेको त देख्नु हो, तर यसलाई हामीले प्रेजेन्ट कन्टिन्युसमा is are am लगाएर गर्ने होइन, I see नै भन्छन्, तर बुझ्दाखेरि मैले देखिरहेको छु भन्ने अर्थ आयो कि I see होइन, प्रेजेन्टमै भए पनि I see भन्दाखेरि सेन्समा मैले देखिरहेको छु भन्ने अर्थ आयो होइन। यो सी भनेको त्यस्तो शब्द हो जसलाई सामान्य रूपमा हामीले प्रेजेन्ट कन्टिन्युसमा is are am लगाएर सामान्य रूपमा प्रयोग गर्दैनौँ, सिम्पल प्रेजेन्टमा नै प्रयोग गर्छौँ, तर त्यसको सेन्स प्रेजेन्ट कन्टिन्युसमा देखिरहेको छु भन्ने हुन्छ। मैले तिनीहरूलाई देखेँ भनेर भन्न पनि सकिन्छ यसरी है, तर पास्ट चाहिँ होइन, यो प्रेजेन्टकै कुरा भइरहेको छ यहाँ होइन। I see them भनेको मैले तिनीहरूलाई देखिरहेको छु, नाउ भनेको अहिले, एन्ड भनेको र, I am wearing, I भनेको म, एम भनेको छु, वेयरिङ भनेको लगाउँदै, लगाउँदैछु तिनीहरूलाई, ती जुत्ताहरूलाई लगाउँदैछु, जुत्ता लगाउँदैछु। Oh, I see them now, मैले ती जुत्ताहरूलाई देखिरहेको छु, and I am wearing them, म तिनलाई लगाउँदैछु। अब फादरको पालो आयो। ग्रेट भनेको धेरै राम्रो, उत्कृष्ट। नाउ भनेको अब, we are walking, हामी हिँडिरहेका छौँ। वी भनेको हामी, आर भनेको छौँ, वकिङ भनेको हिँडिरहेका, कहाँ हिँडिरहेका? To the bus stop, bus स्टपतर्फ। टुगेदर भनेको सँगै। यस्तो प्रकारले great, now we are walking to the bus stop together, उत्कृष्ट, अब हामी सँगै बस स्टपतर्फ हिँडिरहेका छौँ।